प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिगामी विचार र राजसंस्था पुनर्स्थापनाको प्रयासप्रति कडा चेतावनी दिएका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले लोकतान्त्रिक प्रणाली उल्टाउने उद्देश्यले भइरहेका गतिविधिहरूप्रति आपत्ति जनाएका हुन्। प्रधानमन्त्री ओलीले संविधान र कानूनले तोकेको सीमाभित्र सबैले आफ्नो अभिव्यक्ति दिन पाउने अधिकार रहे पनि त्यसको आडमा गैर संवैधानिक गतिविधि गर्न कसैलाई छुट नहुने स्पष्ट पारे। उनले प्रतिगमनको सपना देख्नेहरूलाई अब कुनै पनि जेठ 15 गते त्यो सपना पूरा नहुने दावी गर्दै संविधान विपरीतका क्रियाकलापहरूलाई कानून अनुसार कारवाही गरिने चेतावनी दिए। राजतन्त्रको वकालत गर्दै लोकतन्त्रमा नै शङ्खघोष गर्ने प्रवृत्तिप्रति प्रश्न उठाउँदै प्रधानमन्त्री ओलीले राजनीतिक अस्थिरताको फाइदा उठाएर केही समूहले इतिहासले परित्याग गरिसकेको सामन्ती व्यवस्थालाई पुनर्स्थापित गर्ने प्रयास गरिरहेको आरोप लगाए। यस्ता प्रयासहरू संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली विरुद्धको हिंसात्मक तथा अराजक गतिविधिका रूपमा रहेको उनको भनाइ छ।
आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घघोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु।
उनले सरकारको नीति तथा कार्यक्रम संविधानको रक्षा र लोकतान्त्रिक प्रणालीको सुदृढीकरणमा केन्द्रित रहेको उल्लेख गर्दै त्यस विरुद्ध हुने कुनै पनि प्रयासको पुनरुत्थानवादी गतिविधिको प्रतिवाद गरिने स्पष्ट पारे। संसदमा सरकारले आलोचना गर्ने विपक्षी सांसदहरूप्रति प्रधानमन्त्री ओली नरम शैलीमा प्रस्तुत भए। उनले संसदको बहसलाई सामाजिक सञ्जालमा झारेको जस्तै शैलीमा लैजान नहुने सुझाव दिँदै जिम्मेवार राजनीतिक व्यवहार अपनाउन आग्रह गरे। साथै आलोचना गर्दा पनि आत्मआलोचना गर्नुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले संविधान संशोधनको विषयमा सहमति आवश्यक रहेको उल्लेख गर्दै सबै दलबीच संवाद र समझदारीबाट मात्र राष्ट्र अघि बढ्न सक्ने धारणा व्यक्त गरे।